उसलाई घृणा पनि त्यति धेरै नगर्नुहोस् जति तपाईलाई मन पर्दैन, किनकि कहिलेकाहीँ धेरै घृणाले पनि पछि आफैलाई असर गर्ने गर्छ। तिम्रो समय जस्तो चले पनि उसलाई कहिल्यै पनि कदर गर्न ढिलो नगरिदिनु, जसले तिम्रो जिन्दगीको दौडमा तिमीलाई थोरै सहयोग र समय दिएको थियो। भोलिको दिनमा मलाई तिमीले मेरो तुलना अरू कसैसँग पनि नगरिदिनु, किनकि न त म जस्तो अरू कोही नै छ, न त म कोही अरू जस्तो नै छु, न त रहन्छु नै। आजकाल मलाई हजारौँसँग होइन, हजारौँ कुरा गर्न मन छ, मात्र तिमीसँग। तिमी र म बीचमा बदलिएकी तिमी थियौ, अनि तिमीले त्यो निर्दोष समयलाई सजिलैसँग दोषी बनाइदियौ, जसरी मलाई एक्लै बनायौ। यदि सक्नुहुन्छ भने प्रेमसँग अन्जान नै रहनुहोस्, किनकि अक्सर यसले गन्तव्य पाइसकेपछि आफ्नो महत्त्व गुमाउने गर्छ। दुनियाँ पाएर मलाई भुलेको तिमीले कुनै दिन त त्यसरी नै पक्कै पनि सम्झनेछौ, जसरी भगवानलाई मन्दिरमा भन्दा बढी अस्पतालमा सम्झिने गरिन्छ। आजकाल त ती मान्छेहरू असाध्यै कम भेटिन थालेका छन् जसले भन्ने गर्छन्, मैले तिमीलाई तिम्रो सम्पत्ति र अनुहार हेरेर होइन, मन हेरेर माया गरेको हो। तिमी मबाट माया होइन, सामिप्यता चाहन्थ्यौ। त्यसैले त म केही दिन के टाढा भएको थिएँ तिमीबाट, तिमी अरूकै समीपमा पुगिसकेछौ। आजकाल किन महसुस हुँदैन होला उसलाई मेरो पीडा, जसले हिजो पटक पटक भन्ने गर्थ्यो, धेरै नजिकबाट बुझेको छु मैले तिमीलाई। हिजो आज मलाई कसैले पनि यो त बदलिएछ भनेर नभनिदिनु, किनकि पात पनि त पहेँलो हुन्छ नि, जब पातको महत्त्व हाँगाले बुझ्न छोड्छ। सबैको जिन्दगीमा आश लाग्ने कुराहरू त धेरै हुन्छन्, तर खास लाग्ने मान्छे भनेको एउटा मात्र हुन्छ, जसलाई भाग्य र समयले कहिल्यै पनि आफ्नो बनाउन दिँदैन रहेछ।